यहाँबाट रिफर गरेर नेपालगञ्ज अन्त जानुपर्नेछ। त्यसैले यो हस्पिटलमा कम्तीमा अहिले रहेको दरबन्दी अनुसारको डाक्टरको व्यवस्था हुनु पर्यो। त्यो हस्पिटलको स्तर उन्नतिको निम्ति करिब करिब 25 करोड जति बजेट हामीले व्यवस्था गर्न सक्यौँ भने यो क्षेत्रको एउटा विज्ञ सेवा दिने हस्पिटलका रूपमा यो चाहिँ स्थापित हुन्छ र दङ्गालीहरूले एउटा परिवर्तनको अनुभूति गर्न सक्ने अवस्था छ। त्यसै गरी हामीसँग रहेको अर्को ठुलो सम्पत्तिहरूमा रहेको राप्ती आँखा अस्पताल जो नेपाल नेत्रज्योति सङ्घले अहिले सञ्चालन गरेको छ, यो हस्पिटलको स्तर उन्नतिको निम्ति नेपाल नेत्रज्योति सङ्घले राप्ती आँखा हस्पिटलले चाहिँ एउटा गुरु योजना निर्माण गरेको छ। त्यो गुरु योजना अनुसारको चाहिँ त्यसलाई सम्पन्न गर्ने र आयुर्वेद हस्पिटल हामीसँग छ र दाङमा आयुर्वेदमा चाहिँ BMS पनि पढाइ हुन्छ। त्यसैले क्षेत्रीय आयुर्वेद हस्पिटल र शिक्षण आयुर्वेद हस्पिटलको चाहिँ नि हामीले व्यवस्थापन गर्न सकियो भने स्वास्थ्य क्षेत्रमा एउटा चाहिँ ठुलो परिवर्तन ल्याउन सकिन्छ र दाङ एउटा स्वास्थ्यको केन्द्रका रूपमा चाहिँ यो स्थापित हुन सक्दछ। र त्यसै गरी सहरीकरण र सहरी विस्तारका निम्ति अहिले ठुलो समस्याका रूपमा रहेको छ। मैले अर्को विषय यहाँ उठाउन खोजेँ, यहाँ धेरैले चासोको विषयमा पनि रहेको यो ढुङ्गा गिट्टी बालुवाको विषय यो साझा सूचीमा छ। प्रदेश सरकारको पनि, सङ्घीय सरकारको पनि, स्थानीय सरकारको पनि साझा सूची छ। मलाई हिजो मात्रै डिएसपी साहबले फोन गरेर भन्दै हुनुहुन्थ्यो, ल सिडिएस साहबले त अब उपमहानगरपालिकाले समेत ढुङ्गा गिट्टी बालुवा झिक्न नपाउने गर्न मलाई आदेश आयो, के गर्यौँ भन्दै हुनुहुन्थ्यो। यो के गर्न खोजेको? जनतालाई बाटो बनाउनु परेको छ, कुलो बनाउनु परेको छ, ढुङ्गा गिट्टी बालुवा आवश्यक पर्ने बेला भएको छ। हामीले हाम्रा साधन स्रोत लाएर कम्तीमा बाटो ग्राभल गर्न खोज्दैछौँ, बाटो खोल्न खोज्दैछौँ। अब यहाँबाट फेरि सिडिओले, जिल्ला समन्वय समितिले त्यो चाहिँ रोकिदियो भने हामी त हात समाएर बस्ने भयो। त्यसैले यो विषयमा चाहिँ आज जनताले चाहिँ भवनहरू निर्माण गर्दै हुनुहुन्छ, अरू प्रक्रियाहरू अघि बढ्दैछ। हामी चाहिँ ढुङ्गा गिट्टी बालुवाको प्रदेश सरकारले तोकेको दर रेटमा चाहिँ टेन्डर गर्ने प्रक्रिया अघि बढाएका छौँ। तर चाहिँ नि जिल्ला विकास समितिले, म जिल्ला समन्वय समितिले म अनुगमन गर्छु भनेर त्यसलाई हामीलाई रोकिरहेको अवस्था छ। र जिल्ला समन्वय समिति अहिले खास गरेर चाहिँ प्रदेश र सङ्घीय सरकारको अनुगमन गर्ने निकाय भएको हुनाले हामीलाई त्यसले कठिनाइ गरेको छ। एकातिर ढुङ्गा गिट्टी बालुवाको चाहिँ चोरी भइरहेछ, रातारात चाहिँ के भन्दा चोरी भएको छ। अर्कोतिर हामीले निर्माण गर्नुपर्ने अत्यावश्यक ठाउँमा समेत हामीले निर्माण सामग्रीहरू पुर्याउन सकेका छैनौँ। यसबाट चाहिने निर्माण व्यवसायहरू चाहिँ त्यो सम्बन्ध व्यवसायहरू त मर्कामा हुनुहुन्छ, राज्यको राजस्व समेत चुहाट भइरहेको अवस्था छ। त्यसैले यो अवस्थालाई चाहिँ हामीले कसरी सुदृढ गर्ने, कसरी बलियो बनाउने र यसमा चाहिँ के भन्दाखेरि प्रदेश सरकारबाट छिटोभन्दा छिटो चाहिँ एउटा निर्देशनको र समन्वयको हामीले चाहिँ महसुस गरेका छौँ। र यो अब मैले अन्तमा खास गरेर दाङ जिल्लाको समग्र मनोविज्ञानको हिसाबले हेर्ने हो भने हामीले केही प्रयत्न गरिरहेका छौँ स्थानीय सरकारको तर्फबाट, केन्द्रीय सङ्घीय प्रदेश सरकारको तर्फबाट, तर समग्रमा एउटा इन्डिकेटरका रूपले हेर्ने हो भने चाहिँ सरकारी कार्यालयहरूमा ढिलासुस्तीको विषय, आलटेलको विषय, कर्मचारी समायोजनको विषय यो अत्यन्त चोटिलो रूपमा भएको छ। अहिले पनि हामीलाई आवश्यक पर्ने जनशक्ति छैन, अनावश्यक जनशक्तिको चाहिँ चिठी आएको आइछ, हाजिर गराउने हो भने काम लगाउने बसाउने कुर्सी टेबल छैन, काम गर्ने कर्मचारी हामीसँग छैन। त्यसैले यो विषयमा चाहिँ माननीय मुख्यमन्त्रीज्यूको विशेष गरेर ध्यान जानेछ र हामीले कम्तीमा चाहिँ हामीलाई आवश्यक पर्ने जनशक्ति को आपूर्ति समयमै भयो भने हामी त्यसलाई सञ्चालन गर्नेछौँ। र अर्को अन्तिम विषय के छ भने अहिले खास गरेर प्रदेश कार्यालय र अरू कार्यालयहरू खुल्ने क्रम जारी भइरहेको सन्दर्भमा तुलसीपुर क्षेत्रमा रहेका विभिन्न कार्यालयहरूमा अहिले चाहिँ नि त्यसको आवश्यकता हामीले चाहिँ नि महसुस पनि गरेका छौँ। पहिलो कुरा त यदि स्थानीय सरकारबाट सञ्चालन हुन सक्ने अड्डाहरू कार्यालयहरूको छुट्टै कार्यालय खोल्न जरुरी छैन। उदाहरणको रूपमा वनको डिभिजन खोल्ने, वनको सब डिभिजन खोलेर त्यो स्थानीय सरकारसँग कन्फ्लिक्ट बनाउनु भएन। स्थानीय सरकारको माथत आउने कार्यालयलाई यहाँ पठाइदिनु पर्यो। हामी कहाँ पनि वनको कर्मचारी रहने व्यवस्था छ, तर सरकारले हामी कहाँ वनको कर्मचारी पठाउँदैन, आफ्नै डिभिजन र सब डिभिजन राख्छ अनि हामीसँग चाहिँ त्यो कन्फ्लिक्ट आउने, द्वन्द्व हुने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसैले यो विषयमा खास गरेर कर्मचारी समायोजन, सुशासन र भ्रष्टाचार नियन्त्रण र अहिले भइरहेको चोरी तस्करी यो सम्पूर्ण प्रक्रियालाई चाहिँ नि सही ढङ्गले हामीले समायोजन गर्नुपर्नेछ। र यति गर्न सकियो भने मैले अघि उठाएका विषयहरूमा केही छुटफुट रहेछन् भने यहाँ श्रद्धेय राजनीतिक दलको अग्रज हुनुहुन्छ, पूर्व मान्यज्यूहरू हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, पूर्व मेयरज्यू हुनुहुन्छ। म अरू उद्योगी, व्यवसायी, बुद्धिजीवी सबै साथीहरूलाई चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले विषय प्रवेशका हिसाबले यदि हामी दाङ बनाउन हामी सक्छौँ, हामीसँग त्यो आँट पनि छ, हामीसँग त्यो स्रोत पनि छ, हामीसँग त्यो क्षमता पनि छ। हामीले यो मुलुकको शक्तिशाली चाहिँ मुख्यमन्त्री दाङबाट प्राप्त गरेका छौँ, अर्को हिसाबले भने नि तुलसीपुरबाट प्राप्त गरेका छौँ, वडा नम्बर 19 को बाट चाहिँ के भन्दाखेरि हामीले त्यसलाई प्राप्त गरेका छौँ। त्यो गर्वानुभूति हामीलाई छ। हामीले यो ठाउँबाट मुलुकको सभामुख प्राप्त गरेका छौँ, यो ठाउँबाट हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा मान्य सभासदज्यूहरू पाएका छौँ। हामीले अब मिलेर अहिले विकास गरिनौँ भने कहिले गर्ने, कहिले हामीले देखाउने? त्यसैले यो प्रेसर, यो दबाब हामीसँग सिर्जना भएको छ। त्यसैले म माननीय मुख्यमन्त्रीज्यू, माननीय सांसदज्यूहरू र सम्पूर्ण साथीहरूलाई यो मैले अघि उठाएका विषयहरूमा, यसमा राजनीतिक दलहरूका बिचमा मतभेद छैन, यसमा सबैका बिचमा एकता छ, सबैका बिचमा सद्भाव छ। हामीले नेपाली कङ्ग्रेसको साथीहरू, अरू राजनीतिक दलको साथीहरू, पूर्व माननीयज्यूहरूसँग पटक पटक छलफल गरेका छौँ। उहाँहरूले पनि चिन्ता गर्नुभएको छ कि यत्रो बलियो ताकत भएको सरकार बन्दाखेरि पनि विकासले गति लिएन भने कहिले लिन्छ उहाँहरूले भनिरहनु भएको छ। र हामी त्यो पीडामा अहिले पनि चाहिँ के भन्दाखेरि विकासको पीडाले हामीलाई छटपटाइरहेको छ। यति कुरा राखेँ। उहाँ चाहिँ अर्को कार्यक्रम पनि आउनु भएको छ, बाँकी अरू कार्यक्रम पनि छ। मैले फेरि एकपटक माननीय मुख्यमन्त्री, माननीय सांसदज्यूहरू, सबै उपस्थित विशिष्ट महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बडा दसैँ, शुभ दीपावली र सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बाँकी यो छलफललाई, यो आज उठाएका विषयहरूलाई आज नै हामी निरूपण गर्ने होइन, यसलाई मैले चाहिँ नि हिजो पनि यो विषयहरू उठेका हुन् र भोलि पनि यो उठ्नेछन्, तर आज मैले स्ट्रेस गरेर केही विषय मैले यहाँ उठाएको छु। यो विषयलाई सम्बोधन गर्यो भने दाङ राम्रो र हाम्रो हुनेछ, हामी समृद्ध हुनेछौँ। यही कुरा राख्दै म फेरि एकपटक सबै प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद नगर प्रमुख श्री घनश्याम पाण्डेज्यूलाई। खास गरी आजको कार्यक्रमको विषयवस्तु बारेमा नगर प्रमुखज्यूले स्पष्ट पारिसक्नु भएको छ। म संविधान सभाका सदस्य श्री बुद्धिराम भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संविधान सभा सदस्य श्री शारदा स्वर्णकारज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दाङको पूर्व सांसद गेहेन्द्र गिरीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हामीले धेरै कुरा दाङको विषयमा नगर प्रमुख श्री घनश्याम पाण्डेले राखिसक्नु भएको छ। अब हामी यहाँहरूको बिचमा यहाँहरूका केही जिज्ञासाहरू केही नदोहोरिने गरी छन् भनेपछि हामी अब यहाँहरूको बिचमा यो छलफल तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूलाई आफ्ना भनाइहरू राखिदिनका लागि हार्दिक मुख्यमन्त्री पछि राख्ने कुरा भयो अरे के हुन्छ? ल ल संविधान सभाका सदस्य श्री बुद्धिराम भण्डारीज्यूले
आएका कुरामा नदोहोरिने गरी भन्नुहोस् त।
आएका कुरा नदोहोरिने गरी अगाडि अगाडि आइदिनुहोस्। त्यो भए रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्जबाट यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको पनि म जानकारी गराउन चाहन्छु।
तुलसीपुर अनलाइनबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस अन्तर्कार्य कार्यक्रमका सभाध्यक्ष हैन, सभाध्यक्षज्यू, मान्य मुख्यमन्त्रीज्यू, सांसदज्यूहरू, मेयरज्यू, उपमेयर, सबै गण्यमान्य भद्र भलाद्मी साथीहरू, आज यो अन्तर्क्रिया कार्यक्रममा अब मैले आफै मलाई लागेका कुराहरू बोल्ने मैले माग गरेँ। यो हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि दिनुभयो, उहाँलाई साह्रै धन्यवाद छ। म के भन्न गइराखेको छु भने अरू धेरै कुरा नभनौँ र यो जुन हाम्रो जिल्ला या देशैभरि र मुख्यमन्त्रीलाई भन्नुपर्दा 5 नम्बर प्रदेशका बहुवर्षीय आयोजना अन्तर्गतका सडकहरूमा आजसम्म चाहिँ पैसा पनि परेको छैन, हैन। केन्द्रमा चाहिँ जाँदा प्रदेशमा चाहिँ हामीले पैसा पठाइदिएका छौँ भन्छन्। अब प्रदेशलाई सोद्धा कार्यक्रम पठाएका छन्, पैसा पठाएका छैनन् भन्ने कुरा आएको छ। म बुटोलमा पनि गएको थिएँ। अब हाम्रो एकजना मन्त्रीजी हुनुहुन्छ नि, के अरे त्यो चौधरीजी, बैजनाथ चौधरीजीलाई, मान्य मन्त्रीजीलाई पनि मैले फोन गरेको थिएँ, भेट भएको थियो, उहाँले त्यही चाहिँ कुरा भन्नुभयो। र मलाई के लाग्यो भने अब जस्तो 10 करोड 12 करोड तत्कालीन 4 नम्बर क्षेत्रमा, अरू क्षेत्रमा पनि होलान्, अरू क्षेत्रका सांसदहरूले त्यो कुरा राख्नुहोला। र म के भन्छु भने यो हाम्रो क्षेत्रमा तत्कालीन 4 नम्बर क्षेत्रमा यो तुलसीपुरदेखि सुकौराको दङ्गीशरण मार्ग जसमा 15 करोड रुपियाँ चाहिँ परेको थियो, राई खल्यान बेलटागुरा त्यसमा मलाई लाग्छ 10 करोड रुपियाँ चाहिँ परेको थियो 8 किलोमिटर। त्यसमा बिजौरी साईपुर भोजपुरवाला सडकमा 18 करोड रुपियाँ परेको हो। र पोहोर साल चाहिँ पैसा आयो 2 करोड 3 करोड यस्तै हिसाबले आयो, अहिले आउन सकेको छैन। र मैले फेरि त्यही विषयमा केन्द्रमा हाम्रो यातायात मन्त्रीज्यूसँग पनि मैले कुरा गरेँ। गर्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी त्यो अत्कलचोटलाई चाहिँ गर्दैनौँ, हामीले पूर्ण गर्छौँ भन्ने त आश्वासन त दिनुभयो, तर बजेट छैन, होइन, बजेट छैन, आश्वासन दिने कुरा त छँदैछ, तर उहाँको कुरामा मलाई त्यति विश्वास नलागेको हुँदा र हाम्रो प्रदेशको मुख्यमन्त्रीले अब यो चाहिँ यिनी बाटाहरू जति छन् हाम्रो जिल्ला या प्रदेशैभरिका चाहिँ योजनामा परेका बाटाहरूलाई पूर्णता दिनुपर्छ र यसको जवाब पनि मैले पाउने आशा गरेको छु। अर्को कुरा, एसियाकै दोस्रो उपत्यका यसलाई भन्ने गरेका छन् दाङलाई। अब म त यो आफ्नो देशदेखि अब अन्यत्र अरू देशहरूमा चाहिँ नि साह्रै कम घुमेको छु, इन्डियामा घुमेको छु, अमेरिका आएको छु, त्योदेखि एसियामा कहाँ कहाँ के छन् त्यो कुरा थाहा छैन। तर भन्नेमा के गर्छन् भने एसियाको दोस्रो उपत्यका र जसको चाहिँ नि लम्बाइ चौडाइ गरेर 1500 वर्ग किलोमिटरको यो उपत्यका म यो 5 नम्बर प्रदेशको राजधानी नहुँदा वास्तवमा यो साह्रै लाजमर्दो कुरो हो, लाजमर्दो कुरो हो। र हाम्रो यो दाङ जिल्ला भनौँ या राप्ती अञ्चलै अन्तर्गत पञ्चायतकालदेखि अहिलेसम्म ठुल्ठुला मान्छे नभएको होइन, प्रधानमन्त्री पनि यहीँबाट भए, प्रधान न्यायाधीशहरू पनि दुई दुईवटा भए, अहिले सभामुख पनि हुनुभएको छ र मुख्यमन्त्री पनि दाङकै हुनुभएको छ। त्यसले गर्दाखेरि अब यसको बारेमा पनि उहाँले पहल गर्नुपर्छ। साथसाथै अब हामीलाई के चाहिने त्यसमा सहयोगको अपेक्षा छ, हामीले पनि गर्नुपर्छ। र यो चाहिँ नि यदि दाङमा चाहिँ प्रदेश राजधानी भएन भने हामी डगालीको यत्रो उपत्यका हुँदै हुँदै पनि हामी डगाली सबैको यदि हुने होइन भने हाम्रो नाक काट्ने सर हो। यसलाई पनि मुख्यमन्त्रीले चाहिँ विचार गर्नुपर्छ। यो किन भनेपछि यदि मुख्यमन्त्रीले गर्नु भएन भने यो पिँढी दर पिँढी अबजस मुख्यमन्त्रीलाई जानेछ भन्ने कुरा चाहिँ नि पनि म भन्न चाहन्छु। किनभने यसमा राजनीतिक स्वार्थ कसैको छैन, किनभने सबैले आफ्नो आशीले आफूतिर तान्छ भने जस्तै तान्दो रहेछन् भनेपछि हामीले किन नतान्ने, यो पनि चाहिँ गर्नुपर्छ। यो नदोहोऱ्याउने भन्ने कुरा त भयो। यो ढुङ्गा रोडा बालुको सन्दर्भमा हाम्रो मेयर साहबले पनि भन्नुभयो र म पनि के भन्छु भने यो हाम्रो मुलुक के मुलुक हो? कहीँबाट एक ट्र्याक्टर ढुङ्गा पनि तान्न नदिने, बालु पनि तान्न नदिने, कसैको जग्गामा ढुङ्गा खानी छ त्यो ढुङ्गा खानी पनि तान्न नदिने। एउटा गुलडाग्रीमा चाहिँ एकजनाले बेचेको रहेछ आफ्नो बारीको ढुङ्गा, त्यो पनि त्यहाँका मान्छेले चाहिँ तान्न नदिने। यो विकास कहाँबाट हुने हो? अब जस्तो रेलवेको लागि झारखण्डबाट ट्रकका ट्रक, मालगाडीका मालगाडी चाहिँ नि रोडा ढुङ्गा ल्याएको छ भने अब हामीले दाङ पनि ल्याउनु पर्यो कि? यो मुख्यमन्त्रीजीलाई मेरो चाहिँ प्रश्न है। अब त्यही हो भने अब रोकौँ सबै चिज बाहिरबाट। हाम्रो यहाँ पर्याप्त ढुङ्गा छ, बालु छ, माटो छ, त्यही माटो पनि हामीले नपाएर घरै बनाउन नपाउने, बाटै बनाउन नपाउने हो भनेपछि हाम्रो विकास र हाम्रो समृद्धि कहाँ जाने हो? यसलाई चाहिँ गहनताका साथ अध्ययन गरेर यो यथाशीघ्र चाहिँ यो गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र मेरा कुरा अब यति हो, एउटा अन्तर्क्रिया हो, यसमा धेरै भाषण भीषण गर्नु पनि छैन, नेतागिरी झार्नु पनि छैन। धन्यवाद, जय नेपाल।
धन्यवाद। त्यही वहीँ लगिदिन्छ, त्यही माइक त्यही ल्याइदिएर पनि बन्ला है। आउँदै हुनुहुन्छ आउनु। यसपछि फेरि एकदमसँग आशय बुझिने गरी गेहेन्द्र गिरीज्यूलाई नदोहोरिने गरी र आशय बुझिने गरी आफ्ना कुरा राखिदिनु हुनु।
धन्यवाद उद्घोषक महोदय। आजका प्रमुख अतिथि मुख्यमन्त्री शंकर पोखरेलजी, पूर्व सांसद, वर्तमान सांसदहरू, मेयर, उपमेयरज्यूहरू, विभिन्न दलका पार्टीका सभापति र प्रतिनिधि मित्रहरू, उद्योगी व्यापारी, पत्रकार, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त विजयादशमीको अन्तिम अन्तिम घडी हुँदाहुँदै र छठ र दीपावलीको पनि सबैमा शुभकामना। अब यो दोहोरिने र नदोहोरिने लगभग लगभग कुरा उस्तै हुन्। खालि कुराको उठान र मेटान कसरी गर्ने भन्ने आफ्नो कला हो। सर्वप्रथम त यो हामी कामभन्दा धेरै यो वाद विवाद, छलफल र भाषणमै हामी सीमित हुन लागेका जस्तो मैले महसुस गरेको छु। हुन त बिना छलफलको निष्कर्ष निस्किँदैन, त्यो एउटा प्रक्रिया हो। तापनि धेरै यस्ता गोष्ठीहरू भएका छन्। केही समय अगाडि सभामुखको सामुन्नेमा पनि यस्तो अन्तर्क्रिया हामीले गरेका थियौँ र हामीले केही कुराहरू राखेका थियौँ दङ्गालीको नाताले। तर मलाई लाग्छ ती कुराहरू सायद अहिलेसम्म कुनै सुनवाई भएको हामीले विशेष गरेर दङ्गालीले, अझ भन्नुपर्दा यो तुलसीपुरवासीले महसुस गरेर नगरेको कुरा चाहिँ हो। त्यसैले अब यो अन्तर्क्रिया पनि यस्तै हो, जाने हो भने यसको केही अर्थ र मान्यता छैन। मिडियाले काम पाउने पनि भयो। मुख्यमन्त्रीजी आउनु भएको थियो, धेरै गुनासाहरू चाहिँ आए, सुनेर जानुभयो, मिडियालाई कभर गर्ने ठाउँ त भयो। तर सबभन्दा मुख्य कुरा के हो भने विकास पनि क्रमिक रूपमा हुने कुरा हो। यो एकैचोटि सोचे जस्तो रातभरिमा कायापलट हुने चिज होइन। तर त्यसमध्येमा पनि सबभन्दा मुख्य नितान्त आवश्यक के हो त? हामी दङ्गालीलाई चाहिएको के हो त? सबभन्दा हामी त्यतातिर ध्यान जानुपर्छ। 10 थरीका कुरा गर्यौँ भनेपछि मुख्यमन्त्रीजीलाई अथवा सरकारमा रहनेहरूलाई पनि सजिलो हुन्छ, तिमीहरूले यो यो भनेको थियो, हामीले यो यो त भयो नि त, किन तफसिलका कुरा हुन्।
त्यो कुनै ठुलो कुरा होइन, होइन। अब भोजपुरबाट मानपुरको बाटो जानु, उताबाट कपुरकोट जानु, यो सबै सामान्य कुरा हो। मेन कुरा हामीलाई चाहिएको, दङ्गालीलाई चाहिएको राजधानी हो। त्योभन्दा अरू केही चाहिएको छैन। फर्स्ट चाहिँ प्रायोरिटी हामीले पाउनु पर्ने, त्यो पनि किन पाउने? अहिले पनि कुरा आइसकेको छ, फेरि दोहोरिने कुरा आयो फेरि। किनभने यही दाङको यही क्षेत्रको नेतृत्व गर्ने हामीले मुख्यमन्त्री पाएका छौँ, त्योभन्दा अरू के पाउने हो? हामीले सभामुख पाएका छौँ, नेपालको शक्तिशाली पावर चाहिँ राख्ने चाहिँ सभामुख, त्योभन्दा पाउने अरू के हो? सांसदको त कुरै छोड्नुहोस्, सबै सांसदहरू के छ भने चाहिँ यहाँले जित्नु भएकै छ। यो अवस्थामा पनि दङ्गालीले के छ भने राजधानी के छ भने यहाँ बनाउन नपाउने नसकिने हो भने त्योभन्दा ठुलो विडम्बना केही छैन। राजनीति नगरी हुन्छ। मैले यही घमण्ड साथ म भन्छु, यदि के छ भनेपछि मुख्यमन्त्रीले राजधानी दाङमा चाहिँ गर्न सक्नु भएन भने अर्को पटक के नारा लिएर चुनाव लड्नुहुने? म यही प्रश्न गर्छु। अर्को जुन निर्वाचनमा उहाँको एजेन्डा के हुने? ग्वारखोलामा हाइड्याम बाँध्ने न्याय अथवा रेल चलाउने के छ भने बेसी कुरा, पानी जहाज चलाउने कुरा एजेन्डा हुन्छ उहाँको? त्यो एजेन्डा दङ्गालीले पत्याउँदैन। त्यसैले म विनम्र अनुरोध छ कि हामी दङ्गालीलाई सबभन्दा पहिले त्यो चाहियो। मैले सुन्न पनि आएको छु, कता कता के छ भने के पनि चलिराखेको छ भने बुटवल भैरवालाई महानगरपालिका बनाउने, त्यस्तै समस्त दाङलाई चाहिँ महानगरपालिका बनाउने, नेपालगञ्ज कोहलपुरलाई पनि महानगरपालिका बनाउने। त्यसो भएपछि त तुलसीपुर त के छ मानपुर सरह भइहाल्छ नि भन्ने भनाइ पनि सत्तामा रहेका साथीहरूको मुखबाट चुहेको कुरा चाहिँ छ। अब यो हामीलाई थाहा छैन, हामीसित प्रमाण छैन, आधार चाहिँ छैन, तर चुहेको कुरा मैले सुनेहरूले यहाँ राखिदिएँ। अब साँच्चैकै यसलाई चाहिँ मानपुरै बनाउने हो भने त हामी जस्तो मान्छेले फेरि के राजनीति गर्नु पर्यो? त्यसैले मेरो विनम्र अनुरोध छ दङ्गालीहरूको तर्फबाट, विगतमा प्रदेशको चाहिँ के छ भनेपछि सीमाङ्कन बाँडफाँड गर्ने बेला पनि ठुलो राजनीति भएको चाहिँ छ। दाङलाई आघात पर्ने ढङ्गले के छ प्रदेशको सीमाङ्कन भएको छ। उदाहरणको निमित्त सल्यान र दाङ, त्यही मान्छे दाङमा बस्छ र माथि उकालो लाग्यो भनेपछि म सल्यानी हुनुहुन्छ। नुन के छ भनेपछि यहाँबाट लगेर जान्छ, मट्टीतेल यहीँबाट लगेर जान्छ, उसको आधा जीविकोपार्जन यही दाङमा हुन्छ, विशेष गरेर अझ तुलसीपुरमा हुन्छ। रुकुमेलीहरूको पनि त्यही अवस्था चाहिँ आज विभाजन गरेर रुकुमेली पूर्व र पश्चिम बनाइयो, त्यसमा पनि राजनीतिक स्वार्थ छ। यो अलि लामो होला, कुनै बेला मुख्यमन्त्रीसित यसै गफ गर्न पाइयो भने म पनि भनौँला त्यस बेलामा। त्यस कारणले पनि दङ्गालीलाई के छ आघात पर्यो। राजधानी बनाउनुको निमित्त केही मान्छेलाई के भएको छ भनेपछि होइन, यो त एक छेउ पर्यो, कहाँ तपाईँको अर्घाखाँची, कहाँ चाहिँ पाल्पा, कहाँ गुल्मी, कहाँ चाहिँ के पूर्वको नवलपरासी थियो र एकातिरको यो चाहिँ दाङ एक छेउ पर्यो भन्ने सजिलो भएको चाहिँ छ। यसमा ठुलो चलखेल भएको छ। तापनि हामी के भन्न चाहन्छौँ भनेपछि राजधानी हिजोको अवस्था इतिहास पल्टाएर हेर्नुहोस्, दुनियाँमा कुनै पनि ठाउँमा राजधानी समतल भूभागमा कहीँ भएका चाहिँ छैन। किन भएका छैनन् भने सामरिक महत्त्वपूर्ण ढङ्गले सामरिक दृष्टिकोणले अप्ठ्यारा ठाउँमा राजधानीहरू बनाइएका छन्। सल्यानको राजधानी, जाजरकोटको राजधानी सबै ठाउँमा हेर्नुहोस् न, सबै पहाडका टाकुरामा छ। त्यो किन छन् भने त्यो सामरिक महत्त्वको कारणले त्यहाँ राखेको छ। चारजना मान्छेबाट गाग्रीमा डोकामा पानी बोकाएर त्यसका लागि शासकले माथि लगेर खाएका छन्, तापनि सुगममा नराखेर सल्यानको राजधानी तपाईँको तल श्रीनगरमा हुन सक्थ्यो नि, फलवाङको राजधानी लममा हुन सक्थ्यो नि, तर किन राखिएन? त्यस्तै दाङ पनि सामरिक महत्त्वपूर्ण दृष्टिकोणले अति महत्त्वपूर्ण छ। भौगोलिक स्थिति राम्रो, इन्डियासित हाम्रो के छ सीमानाको दूरी र के छ भनेपछि सधैँभरिको एक किसिमको हावापानी, त्यस्तो अवस्थाको चाहिँ के छ दाङलाई आज हामी राजनीति गर्ने मान्छेले सबले आफ्नो स्वार्थको कारणले दाङलाई चाहिँ के छ भनेपछि अवहेलित गरेका छौँ। त्यसैले मेरो अनुरोध छ कि के छ भनेपछि यसलाई अवहेलित गर्न पाइँदैन।
सबै दङ्गालीहरूको के छ भने बेसी अनुरोध छ मुख्यमन्त्रीजीलाई। र त्यस्तै विकास र निर्माणका कुरामा पनि मैले मेयर साहबसित अलिकति गुनासो चाहिँ छ। मैले उहाँलाई बारम्बार भने हो कि यो उपभोक्ता समितिबाट जो निर्माण कार्य हुँदैछ, हेर्नुहोस्, तितो सत्य सबैलाई सत्य कुरा तितो लाग्छ, खाने कुरामा सबै दलहरू मिलिरहेको छ। उपभोक्ता समिति बनाउनुहुन्छ तपाईँले सडकको, त्यसमा काङ्ग्रेस पनि बसेको छ, त्यसमा एमाले पनि बसेको छ, हिजोको माओवादी पनि छ, हिजोको त्यहाँ राप्रपा पनि छ, जनमोर्चा पनि छ। जब खानेकुरा आयो भने सबै मिलिजान्छ। त्यही कुरा मैले उहाँलाई भनेको थिएँ। उहाँ जब कि आफ्नो बुवाको चाहिँ प्रमुख भएको बेलामा भेट्ने बेलामा यो त्यो नीति निर्धारण अन्तर्गत रहेर गयौँ भनेपछि त सबै कुरोको समस्याको समाधान हुन्छ नि। त्यसैले हामीले नीति कहिले त एउटा के नीति लिएर आएको छौँ, अघि चाहनुहुन्छ के भनेपछि वेदना त मेयर साहबले भन्नुभयो नि, के गरोस् मेयरले भन्नुहुन्छ त, त्यो के तपाईँको हाम्रो एउटा नीति छैन, निर्धारित छैन। देशैमा नीति निर्धारण छैन भने बिचरा नगरपालिकामा के नीति निर्धारण हुन्छ, के मुख्यमन्त्रीको सङ्घीय प्रदेशमा निर्धारण हुनुहुन्छ, उहाँहरू आफै अलमल हुनुहुन्छ। हामीले एउटा यस्तो शासन व्यवस्था लिएर आयौँ जो नेपालीलाई चाहिँ अनुभवै छैन, थाहै छैन। हामी सबै यो के परीक्षणमै गइराखेका छौँ। यसो गर्दा हुन्छ कि उसो गर्दा के हुन्छ कि, एउटा कानुन ल्यायो, 4 महिनापछि त्यो फेल भएको फेरि अर्को कानुन ल्यायो, हामी यसैमा गइराखेका छौँ। त्यसैले यो चाहिँ के छ भनेपछि अहिले आएर चाहिँ बडा समस्याको विषय बनिएको छ। हाम्रा कानुनविदहरू, हाम्रा सल्लाहकारहरू, उनीहरू पनि आपसमा के छ भने बेसी अल्मलिएको अवस्था चाहिँ छ। त्यसैले असाध्यै सङ्क्रमणको अवस्था चाहिँ छ। यो 2-4 वर्ष, 4-5 वर्ष संविधानमा लिगमा चाहिँ हिँडाउनको निमित्त, हामी स्वयं लिगमा हिँड्नको निमित्त बडा ठुलो समस्या छ। तर बहुत बुद्धिमत्ता साथ, धैर्यताका साथ, इमान्दारीका साथ हामीले लाग्यौँ भनेपछि समस्या हामी आफैले समस्या समाधान गर्न सक्छौँ। त्यसैले माननीय मुख्यमन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु कि विकास त हुँदै गर्ला, गर्दै गर्नुहोला। तपाईँको सरकार छ, बहुमतको सरकार छ। हिजो त के छ माओवादीले के भन्ने हो, अर्कोले के भन्ने हो भन्ने पनि समस्या छैन। अब तपाईँ दुइटै दल एउटै भइसकेको अवस्थामा दुई तिहाई होइन अरू कति तिहाई पुग्नुपर्छ, त्यो पनि पुग्न सक्ने अवस्था चाहिँ छ। तर तपाईँ किन हचकिचाउनु भएको छ हामीलाई थाहा छैन। हामीले सुन्ने गरेका छौँ शङ्करजीले त के छ भनेपछि मुख्यमन्त्री र राजधानी साटेका छन् है भनेर सुने हो। अब त्यो कहाँसम्म सत्य हो त्यो उहाँले जान्ने कुरा, हामीले जान्ने कुरा, सुन्नेको कुरा फेरि सुनाइदिया हो। त्योलाई के छ भनेपछि त्यो अबजोसबाट बच्नको निमित्त पनि उहाँले यो सिद्ध गरी छोड्नुपर्छ कि दाङ के छ भनेपछि यो प्रदेश 5 को राजधानी चाहिँ बन्नुपर्छ। यति भन्दै मलाई चाहिँ कमसेकम पछिबाट भए पनि दुई शब्द बोल्न दिनुभयो। यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो एनाउन्स गर्ने बाबु भाइलाई पनि धन्यवाद दिन चाहन्छु। जय नेपाल।
धन्यवाद ज्ञानेन्द्र गिरीज्यूलाई। म नेकपाका नेता शोभाराम बस्नेतज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेकपाका नेता छविलाल ओलीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिरु रावतज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। खास गरी समग्रमा धेरै कुरा आइसकेका छन् र अब म यसपछि माननीय मुख्यमन्त्रीज्यूलाई यहाँहरूका बीचमा यहाँहरूका जिज्ञासासहित आफ्ना भनाइ राखिदिनका लागि म बोलाउँदैछु। यसपछि आफ्ना भनाइ राखिदिनका लागि यो अन्तर्क्रिया तथा छलफल कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तुलसीपुर उपमहानगरपालिकाले दाङको बबई गाउँपालिकाको सभा भवन शिलान्यास कार्यक्रममा आएको बेला अवसर छोपेर तपाईँहरूका कुरा सुन्ने र तपाईँहरूका बिचमा केही कुरा राख्ने जुन मौका प्रदान गरेको छ त्यसका लागि म सबभन्दा पहिले तुलसीपुर उपमहानगरपालिकाका मेयरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्ष तथा तुलसीपुर उपमहानगरपालिकाका उपमेयर माया आचार्यज्यू, माननीय सदस्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, राष्ट्रिय राजनीतिक दलका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। कहाँबाट सुरु गरौँ, म अलमलमा परेको छु। मेयरले विकासमा छलफल गरौँ, साझा धारणा तयार गरौँ भन्नुभयो। केही मित्रहरूले विकास त हुँदै गर्ला, पहिले राजधानी टुङ्गो लगाउने कुरा मुख्य कुरा हो भन्नुभयो। वास्तवमा भन्ने हो भने म अल्मलिया छु। विकास नभए पनि हुन्छ भने त होइन। दिल्लीभन्दा कम विकसित छैन बम्बई, दिल्लीभन्दा कम विकसित छैन कलकत्ता, तर उनीहरू राष्ट्रिय राजधानी होइन। राजधानी भएपछि मात्रै विकास हुन्छ भन्ने खालको कुरा चाहिँ पूर्ण सत्य होइन। अब महानगर बन्दाखेरि चाहिँ अब मानपुर हुन्छ भन्ने खालको कुरा चाहिँ मेरो बुझाइले त्यो कुरालाई स्वीकार गर्दैन, किनकि काठमाडौँ महानगरपालिकाभित्रको कार्यालय बागदरबारमा छ, तर बानेश्वरका गतिविधिहरू चाहिँ बागदरबार पेरिफेरीभन्दा कमजोर छैन, बौद्धका गतिविधिहरू त्योभन्दा कमजोर छैन। त्यस अर्थमा चाहिँ सेन्टर कहाँ हुन्छ भन्ने बित्तिकै सबै चिजको फैसला त्यसैले गर्छ भन्ने खालको कुरा पनि उचित हो भन्ने मलाई लाग्दैन। हामी यस्तो प्रकारको दलिल पेश नगरौँ जनताका बिचमा जुन सत्य होइनन्, तर त्यसलाई सत्य ठानेर चाहिँ जनता सधैँ विभाजित हुने, त्यो खालको तरिका पनि प्रयोग गर्नु हुँदैन राजनीतिमा भन्ने मलाई लाग्छ। मलाई राम्रै थाहा छ, राजधानी तोक्ने कुरा शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले गर्यो, पुत्ला महराजी र मेरा जले दाङमा। अर्थात् यो प्रचारको सामर्थ्य चाहिँ कस्तो रहेछ भन्ने कुरा त्यसले बताउँछ। जसले राजधानी तोक्यो उसका पुत्ला जलेनन्, जो सरकारमै थिएन उसका पुत्ला जलाइए। यस अर्थमा के बुझ्छु भन्दाखेरि सरकारमा हुने भन्दा सरकारमा नभएकासँगको अपेक्षा जनताको ज्यादा रहेछ। कि त त्यसरी बुझ्नु पर्यो, या त हामी जे कुरामा पनि राजनीति गर्दा रहेछ, त्योभन्दा बाहेकको चाहिँ तर्क हुन्छ जस्तो लाग्दैन मलाई। अब मैले सुन्नुपर्छ, अर्को पटक चुनावमा आउँदाखेरि शङ्करजी त कसरी आउने, देउबाजी त यो दाङमा आइराख्नु भएको छ भने शङ्करजी नआउने कुरा होला र? देउबाजीलाई फुलमालाले स्वागत भइराखेकै छ दाङमा, कसैले प्रश्न उठाउँदैन दाङमा आएका बेला देउबाजीसँग। तर शङ्कर पोखरेलमाथि प्रश्न उठ्छ र प्रश्न के उठ्छ भन्दाखेरि चाहिँ कङ्ग्रेसले अस्थायी मुकाम तोक्यो, मुख्यमन्त्री बनाउने तागत कङ्ग्रेससँग हुन्थ्यो भने त लेनदेन भयो होला भनेर शङ्का गर्ने कुरा ठिकै कुरा हुन्थ्यो होला। तर सरकार बनाउने एमाले, अस्थायी केन्द्र तोक्ने काङ्ग्रेसले, त्यसपछि मुख्यमन्त्रीसँग चाहिँ प्रदेशको राजधानी साट्यो भनेर आरोप खेप्ने कसले भन्दाखेरि शङ्कर पोखरेलले। मैले सुने सुनै छु। आदरणीय चाहिँ कङ्ग्रेसको नेताजीले फेरि उठाइदिया हुनाले त मलाई चाहिँ अब यो त उही इनोसेन्टहरूले मात्रै भन्छन् जस्तो लागेको थियो, उहाँको मुखबाट सुन्दाखेरि त मलाई चाहिँ दुःख पनि लाग्यो। यस्तो भ्रमपूर्ण कुरा नगरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि राजनीति गर्नेहरूले इमानमै बाँच्नुपर्छ। एउटा घटनामा चाहिँ छेडपेच गर्ने बित्तिकै सबै चिजको अन्त्य हुन्छ भन्ने म ठान्दिनँ। अहिले परिस्थिति के छ भन्ने कुराको जानकार नभएको कोही होला र? अस्थायी तोकिसकेपछि थायी बनाउन के चाहिन्छ भन्ने कुरा नबुझ्ने कोही हुनुहुन्छ नेताजीहरू? अस्थायी तोक्न चाहिँ सरकारले सक्थ्यो, स्थायी तोक्न चाहिँ प्रदेश सभाको 2/3 मात्रै सक्छ भन्ने कुरा त बुझ्नुभएकै होला नि त। त्यो विषयका बारेमा चाहिँ एउटा व्यक्ति केन्द्रित गरिकन छेकपेच गर्ने खालको कुरा कति उचित हो? यहाँ म यो सुन्दिनँ। दाङको आवश्यकताका सन्दर्भमा, औचित्यका सन्दर्भमा सभासदहरूमा लबिङ गरौँ, हामी लबिङ गरिराखेका छौँ, पहल गरिराखेका छौँ, सामूहिकतामा प्रयास गरौँ, छैन। मुख्यमन्त्रीलाई व्यङ्ग्य गर्न पाएपछि आनन्द मानेर चाहिँ राजनीति सोझिन्छ भन्ने खालको मानसिकताबाट राजधानी बन्छ। अहिले जे गर्दैछौँ हामी राजधानी नबनाउने खेल हो भन्ने लाग्छ मलाई। बनाउनेहरूले यस्तो तर्क गर्दैन, नबनाउनका लागि नै यस प्रकारका तर्कहरू हुन्छन्, कसैमाथि छेडपेच हुन्छ, जसले भूमिका खेल्छ उसलाई कमजोर पारेपछि बन्छ भन्ने विश्वास जागृत हुन्छ। अहिले जसमाथि भरोसा गरेर चाहिँ अपेक्षा गरिन्छ उसैलाई बदनाम गरेपछि चाहिँ प्राप्ति हुन्छ? असम्भव। त्यस अर्थमा त सबभन्दा पहिले त म के ठान्छु भन्दाखेरि यस्ता विषयहरू यसरी चाहिँ चर्चा गर्ने विषय हुन् भन्ने मलाई लाग्दैन। मनमा लागेको थियो भने पनि बोलाएर चाहिँ मैले यो कुरा सुनेको छु क्या हो भनेर सब दुईजना बसेर भलाकुसारी गरेर स्पष्ट हुन सकिने विषय हुन् जस्तो लाग्छ। तर सार्वजनिक रूपमा जब हामी टिप्पणी गर्न थाल्छौँ, राजनीति बाहेक त्यहाँ केही छैन। त्यहाँ साझापन, आत्मीयता, भावनात्मक सहकार्यको प्रश्न चाहिँ कमजोर छ भन्ने मलाई लाग्छ। यसरी अगाडि बढ्न सकिँदैन भन्ने म ठान्छु। मैले अहिलेसम्म यस्तो विषयमा सार्वजनिक रूपमा टिप्पणी गरेका थिएन, तर अब केन्द्रित त्यही विषयमा भएको हुनाले मैले यति कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
रोक्नु पर्यो।
मैले यति बुझेको छु, पुत्ला मेरा जलेका छन् भनेपछि के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु।
त्यस्तो रेकर्ड गर।
यस विषयमा मैले थप केही भन्नु पर्दैन।
तानाशाही जस्तो हो यो।
पुत्ला जलेका छन् भन्ने कुरा त थाहा छ नि त मलाई। दाङमै पुत्ला जलेका छन्, अस्थायी केन्द्र तोकिया हो शेरबहादुरजीले।
भाषण भन्दा पनि अलिकति के कुराहरू भएको हुनाले
शेरबहादुर को भन्ने कुरा मित्रहरूलाई जानकारी नभएको कुरा होइन।
उहाँहरूले त्यही भन्नुहुन्छ, त्यस्तै
र पुत्ला जलेको मान्छेले के गर्नुपर्छ भन्ने कुरा उसले बुझेकै छ भन्ने कुरा ठानिदिनु भयो भने पुग्छ भन्ने मलाई लाग्छ।
लाइभ रोक्ने कुरा भएको।
अहिले नै तपाईँहरूका बिचमा यसो गर्छु उसो गर्छु भनेर मैले चाहिँ बाचा कबुल गर्नुपर्ने विषय केही छ भन्ने मलाई लाग्दैन, किनकि त्यो सामूहिक र साझापनका साथ विषय उठाए भए अलिकति छलफल गरौँ भन्ने पनि हुन्थ्यो।
के हेर्नु त,
तर होइन, अब मुख्यमन्त्रीसँग साट्या भए त प्रमाणित गर्ने समय पर्खे भइहाल्यो नि त, किन छलफलको आवश्यकतै छैन।
गर्ने या नगर्ने कुरा
किन मुख्यमन्त्री भएकै छ, साट्या भन्ने हल्ला गरेकै छ, हुँदैन भने त हो नि त्यो त। त्यो हुँदैन भन्ने कुराका पछाडि परिस्थितिलाई विश्लेषण गरे पनि होला वा भोलिको राजनीतिको आधार तयार गर्न खोजे पनि होला। तर म के ठान्छु भन्दाखेरि यस्ता कुराहरू दुःखद हुन् भन्ने मलाई लाग्छ। मैले निकै आदर गर्ने मित्र नै हो, तर यस्तो कुराले अलिकति मन दुख्दो रहेछ। त्यसर्थ मैले यति टिप्पणी गरेँ भन्ने अन्यथा नलेखिदिनु होला। अब जहाँसम्म विकासको सन्दर्भको कुरा छ, हाम्रो मोतीरामजीले एउटा प्रसङ्ग उठाउनुभयो, फलानु बजे सडकमा चाहिँ यति करोड पैसा आएको थियो, हरायो भन्नुभयो। मलाई जानकारी छैन कता हरायो कता हरायो, आएको थियो कि थिएन भन्ने नै थाहा छैन, हराएको त झन् परको कुरा हो होइन। र त्यो बजेट त्यो सडकमा चाहिँ सधैँभरि कति पर्छ भन्दाखेरि 8-10 लाखभन्दा बढी परेकै छैन प्रत्येक वर्ष।
त्यति धेरै पैसा परे मलाई जानकारी छैन। रहेछ भने त राम्रै कुरा भयो, किनकि दाङकै लागि खर्च हुन्छ। तर मैले चाहिँ किन भन्दाखेरि म पनि चासो राख्छु कुन सडकमा कति पैसा पर्यो भन्ने कुरा, त्यति धेरै पैसा परे चाहिँ मलाई जानकारी छैन। पार्न कोसिस गर्ने, पहल गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर कस्तो भन्दाखेरि चाहिँ दाङको एउटा नराम्रो कुरा मलाई कस्तो लाग्छ भन्दाखेरि परिणाममा ल्याउने गरी काम नगर्ने, प्रचारमा रमाउने, बरु चाहिँ परिणामका लागि पहल गरौँ, प्रचार चाहिँ आफै हुन्छ, मैले गरेँ भनेर चाहिँ भन्नु पर्दैन। कतिपय अवस्थामा म के देख्छु भन्दाखेरि चाहिँ कहाँबाट बनाउने भन्ने क्रममा चाहिँ असहयोग गर्ने मित्रहरू नै शिलान्यास गर्न।